मधेस प्रदेशमा जम्बो मन्त्रीपरिषद गठन गरेको विरोधमा जनता समाजवादी पार्टी नेपालका समाजवादी युवा संघका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। मुलुकमाथि आर्थिक सङ्कट रहेको समयमा राज्य कोषको दोहन गर्ने हिसाबले मधेसमा कुर्सी बचाउनकै लागि जम्बो मन्त्रीपरिषद गठन गरेको भन्दै समाजवादी युवा संघले विरोध प्रदर्शन गरेको हो। समाजवादी युवा संघका मधेस उपाध्यक्ष कमलेश यादवको अगुवाई जनकपुर धाम स्थित रामानन्द चौकमा गरिएको विरोध प्रदर्शनमा कुर्सी आतंक बन्द गर, राज्य कोष दोहन गर्न बन्द गर लगायतका नारा समेत लगाए। समाजवादी युवा संघ मधेस प्रदेशका उपाध्यक्ष यादवले संघीयतामाथि नै प्रहार हुने गरी कुर्सी टिकाउनकै लागि जम्बो मन्त्रीपरिषद बनाउन मधेसवासीलाई सही नहुने बताउनुभयो। उहाँले जनमत पार्टीलाई चुनाव अघि ठुल्ठुला भाषणलाई विश्वास गरे मधेसका जनताले अवसर दिए पनि अहिले आएर एमाले काङ्ग्रेसको कठपुतली भएर काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले कानुनी रूपमा कुल प्रदेश सभा सदस्य संख्याको 25% संख्यामा मन्त्री बनाउन सक्ने प्रावधान रहे पनि कमजोर आर्थिक स्थिति रहेको मधेस प्रदेशमा जम्बो मन्त्री परिषद गठन गर्नु गलत रहेको बताउनुभयो।
एजेंडा सब अल्पत्र में रहल समय में आर्थिक मंदी के कोनो नजरअंदाज करके राजकोष के केना लूटल जाए, पार्टी के केना कार्यकर्ता के स्टेबल करल जाए, उ मनसाय से और खास करके संघीयता के बदनाम करे के लागि, संघीयता विरोधी शक्ति के एक नया ऊर्जा देवे के लागि जे अपने आप के कथित मधेशवादी दल अहाँके जनमत पार्टी जे काल्हि के मंत्रिमंडल विस्तार कले 20टा अहाँके राज्यमंत्री सहित के 20टा अहाँके मंत्री सहित के सरकार के विस्तार कले, ओहि पर घोर आपत्ति है।
समाजवादी युवा संघ धनुषका अध्यक्ष दिपेन्द्र कापरले मन्त्री परिषदलाई सानो आकारको बनाउन आग्रह गर्नुभयो। आफूहरूको आग्रह स्वीकार नगरी शान्तिपूर्ण प्रदर्शनलाई चरणबद्ध रूपमा जारी राख्ने चेतावनी दिनुभयो।